तपाईँको नाम चाहिँ हर्कराज राईको सट्टा विरोधराज राई राखेका भए एकदमै राम्रो हुन्थ्यो। उहाँको कामै विरोध, विरोध र विरोध। किन यस्तो छवि बनाएको?
किन यस्तो छवि बनाएको?
तर सुन्नु न, अहिले संसदमा चाहिँ देखिन के थाल्यो भन्ने छ भने खास गरी श्रम संस्कृति पार्टीलाई हेरेर कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ भन्छन्।
होइन, यस्तो छ, कुकुरले पुच्छर हल्लाउँछ र पुच्छरले कुकुर हल्लाउँछ भन्दा पनि दिमागले चाहिँ हातखुट्टा सबै हल्लाउँछ।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ।
अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले गौतम बुद्ध सिरानी हाले सुत्या हो त।
मैले तपाईँको चाहिँ नि त्यो तरिकाले त म जाँदै जाँदिनँ। त्यहाँको एउटा जिम्मेवार सांसद हो म, सबैलाई म विधि र थिति सिकाइराखेको छु।
संसदमा आउनुहुन्छ, आफ्नो कुरा राख्नुहुन्छ, सभामुखलाई निरीह प्रमाणित गर्नुहुन्छ, झोला बोक्नुहुन्छ, टोपी मिलाउनुहुन्छ, चल्नुहुन्छ।
हो, हो,
मतलब वो अलग ही लेवल का बंदा था।
समस्या चाहिँ के देखियो भने तपाईँ खुर्र बोल्नुभयो भने मैले सामाजिक सञ्जालमा खुर्र गाली खान्छु क्या, ए त्यो अर्को साङपाङलाई किन यति धेरै बोल्न दिया?
होइन, यस्तो यस्तो छ अब त्यसो भन्ने मान्छेहरू चाहिँ को हो त?
यहाँ समस्या छ, पाउनुहोस् न, पर्यो नि मैले।
ती नेपाली नै हो नि त। तपाईँले गाली गर्ने, मलाई गाली गर्ने।
नेपालीमै लेखेका छन्,
नेपालीमै लेखेका छन्।
तेरो काम गर्ने नि खुट्टा भाँच्दिन।
खासमा भौतिक मन्त्रीले खुट्टा भाँच्नुपर्छ भन्नुभएको होइन, छिटो रोड बनाउनु पर्यो र त्यो रोडलाई भाइरल गराएर भाइरल रोडमा कम्मर भाँचेर नाच्नुपर्छ भन्नुभएको हो खासमा।
कति छ सुन भन्नेज्यू?
सुनारलाई सुन कति छ भनेर सोध्नुहुन्छ यार। नेपालबाट जापान गइसकेपछि हामी पनि जापानिज भाषा बोल्न थाल्नु पर्यो, फेरि मगर भाषामा कुलाङ्गान क्याले भन्न थाल्यो भने मिल्दैन। पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने फेरि।
मतलब वो अलग ही लेवल का बंदा था।
मलाई पहिला गर्व लागेको छ। हेर्नुहोस्, पहिला धेरै अनुभवी एमपीहरू हुनुहुन्थ्यो जसले मुलुकलाई दृष्टिकोण दिन सक्नुहुन्थ्यो, मुलुकलाई ठिक ढङ्गले अगाडि लान सक्ने दृष्टिकोण थियो, त्यो अहिले आएको मलाई थाहा भएन।
ए भने तपाईँहरूले पहिला मुलुकलाई ठिक ढङ्गले ठिक दिशातिर लैदिएको थियो, त्यो भएर जनताले तपाईँहरूलाई भोट नदिए।
र मलाई नि
कहीँ कतै हो।
तपाईँ आफ्नो सिटबाट निक्लिएर आएको कुरा सोध्दैछु, एक दुई पनि सोध्छु।
हो, म तपाईँलाई हो, ठिक छ,
र तपाईँले एउटा सार्वजनिक ठाउँमा भन्नुभएको छ, पार्टी सभापति रवि लामिछानेले हामीलाई संयमित हुनका लागि नभनेको भए र हामीलाई नरोक्ने हो भने हामीले जानेको थियो।
ठिक, तपाईँले हो
जान्नु चाहिँ के भएको थियो?
जान्नु चाहिँ के भनेको थियो? हो।
केटाकेटी भन्लान्, सानो भन्लान्, तर यो सिस्टममा नै प्रश्न उठ्ने गरी नबोल्नु भन्ने छ भनेको सभापतिले नबोल्नु भने भएर हो, बोल्नु भनेको भए तपाईँले अहिले भनेको जस्तो। त्यसै गरी मुख तोड
बोल्नु भने भए चाहिँ मुखले बोल्नुहुन्थ्यो कि हात खुट्टाले बोल्नुहुन्थ्यो?
होइन, त्यो यसो छ।
त्यसै गरी अर्थमन्त्रीले बजेटको ब्रिफकेस लिएर जाँदा ब्रिफकेस फुटाएको पनि सम्झिन्छु, होइन? त्यसै गरी तपाईँको अहिलेको पार्टी अध्यक्ष उभिँदाखेरिमा त्यो नियत बस्थ्यो या धक्कामुक्की गर्दा लाग्यो, धनराज गुरुङलाई त्यो आरोप लाग्यो, केपी ओलीलाई धकेलेको विषय समेत आयो। त्यसमा तपाईँले यति धेरै आलोचना गर्नुभयो, यति धेरै सामाजिक सञ्जाल र सञ्चार माध्यम रङ्ग्याउनु भयो, तर अहिले तपाईँहरूले संसदमा सिकाउनु पर्ने त, उहाँहरू त सिक्न तयार छन् भन्नुभएको छ। तपाईँले सिकाएको चाहिँ के भनेपछि मर्यादा पालकको ढाडमाथि चढ्ने, सिकाएको चाहिँ के भनेपछि सभामुखको कोट र कोटको खल्ती तान्न पुग्ने, त्यही भएर निको नभएको। तपाईँ धनकुटाको, उहाँ बाँकेको, म गोर्खाको। हाम्रोतिर चाहिँ छलफल, कुराकानी, बहस चाहिँ त्यसरी गर्दैनन्। धनकुटामा पनि मलाई जानकारी भएसम्म त्यसरी गर्दैनन्। बरु मैले अस्ति मात्रै मेरो सामाजिक सञ्जालमा एउटा फोटो धनकुटाकै चाहिँ अपलोड गरेको छु, जहाँ बाँदरले के गरेको छ भने मकैबारी हेर्नुहोस्, पुरै मकै चाहिँ बारी नै फाँडेर त्यो मकै भुइँमा ल्याएर राखेर खाने खाने नखाने फाल्दा छ। त्यो मैले भनेको प्राणी र त्यहाँ गरेको क्रियाकलाप त उस्तै भयो नि सर। तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ मलाई कहाँ हो जस्तो लाग्छ भने म अरू विषयमा त जान्छु नै। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी उसले प्राप्त गरेको फागुन 21 को मत र संसदमा उहाँहरूको उपस्थिति त्यो पचाउनै तपाईँहरूलाई गाह्रो भएको छ क्या, तपाईँहरूलाई हाजमोला चाहियो। तर रासोपाका सांसदहरूको अहिले सभामुखको र सरकारका प्रधानमन्त्री मन्त्रीको बचाउमै तपाईँहरूको चाहिँ सम्पूर्ण रूपमा दिन गएको छ। तपाईँहरू कतिपय ठाउँमा त वासिङ पाउडर हो।
आफ्नो घरबाट बिहे गरेर अर्को घर गइसकेको दिदीको माया नमान्ने भन्ने हुन्छ र? तपाईँले भनेको जस्तो एउटा अर्को कुरा चाहिँ टुङ्गाइदिइहालौँ है। संसदमा जति पेल्ने पेल्ने भाषा जे अहिले निर्माण भइरहेको छ, पाउनुहोस् है एकैछिन, म
पेल्ने होइन भने पख्नुहोस्, पेल्ने होइन। तपाईँको सभापतिलाई म यहाँनिर बडो धेरै धन्यवाद दिन्छु। सम्भवतः केही अनुभवीहरू नभएको भए संसदमा दङ्गल हुन्थ्यो।
पख्नुहोस्,
तपाईँका सांसदहरूको, विपक्षीहरूको, तपाईँहरूलाई मात्रै भन्दा विपक्षीहरूको प्रस्तुति हेर्दा त्यो चाहिँ संसद हो कि त्यो कुस्ती खाना हुन्थ्यो।
हामीले संसदमा जे जे कुरा गरेका छौँ त्यो 100 बुँदामा हिजो हामीले जनताको बिचमा लिएर गयौँ, जनताले अनुमोदन गरिदिए, पठाइदिए, आज हामी यो ठाउँमा आयौँ। त्यसैले एउटा भाषा चाहिँ के निर्माण गर्नु हुँदैन भने संसदमा पनि तपाईँले भनेको जस्तो अराजक भएर भनौँ है, तपाईँले यदि पेल्नै चाहेको भए, धकेल्नै चाहेको भए, ठेल्नै चाहेको भए नसुने पनि केही हुँदैन। विपक्षको कुरा सुन्दै नसुन्दा पनि केही फरक पर्दैन। हामीसँग बहुमत छ, हामी टेबल हानिदिन सक्छौँ। तर हाम्रो सभापतिले पाउनुहोस् है एकछिन, त पाउनुहोस् अब एकैछिन मलाई पनि पख्नुहोस्, पख्नुहोस्, त्यता जाम्ला फेरि एकछिन।
हान्नु भएको छ त, हान्नु भएको छ त। नेपालले भारतको सीमा पनि मिच्याछ भन्दा त हान्नुभयो
तपाईँलाई अघि भनेको जस्तो हिजो चाहिँ निलो स्कार्फ लगाएर आउने, आज चाहिँ यसो गलत हो भन्ने हामीले के भनेका छौँ, निलो स्कार्फ लगाएर आउनुहोस्, पछ्यौरा उडेर आउनुहोस्, टाई लगाएर आउनुहोस्, टाई लगाएर आउनुहोस्, तर कम्तीमा हुलदङ्गा यस
हो। तपाईँले भनेको चिज लगाइदिनु पर्यो।
गजब बेइज्जती।
तपाईँहरूलाई न्यु चाहियो होइन संसदमा?
काम चाहिएको छ, मुलुक अनि मुलुक बनोस् भन्ने चाहेको छ हामीलाई, न्यु होइन।
तपाईँहरूलाई न्यु चाहियो। अर्थमन्त्री, त्यस्तो अर्थमन्त्रीलाई उहाँले भने जस्तै संसदलाई 5 बुँदामा लेखेर पनि दिनुभएको छ। पेज रिसेटिङ गर्दाखेरिमा पेज घटबड हुन्छ नै, त्यो टेक्निकल भाषा भयो। र मैले त 2 अर्ब होइन 2 रुपियाँ खाएको प्रमाणित गरेर तिमीहरू जस्तो घुसिया हो म भनिसके पछाडि अनि फेरि के मागेर बसे?
खत्तम, bye bye, tata, good bye.
मात्रै छैन।
तपाईँले के भनिरहनु भएको छ? विष्णु पौडेलले यति धेरै गरेका थिए।
हो,
तपाईँले के भनिरहनु भएको छ? अर्थ मन्त्रालयभित्र सिसी क्यामेरा मुसाले काट्यो। अहिले सरकार कसको छ?
डेफिनेटली हाम्रो छ, रासोपाको छ,
कोसँग छ अहिले डाडु पन्यु?
स्वाभाविक रूपमा हामीसँगै छ।
त विष्णु पौडेल कहाँ छन्? भैँसेपाटीतिर होलान्।
यस, मैले तपाईँलाई यही बताउँदैछु, यही बताउँदैछु, हामीले त्यो गलत
तपाईँ जनार्दन शर्मा कता छन्? झम्सिखेलतिर होलान्। ल्याएर थुने भयो नि।
हुनुहुन्छ।
सुदन गुरुङ गलत नहुन नै सक्थे, तर त्यसको विधि चाहिँ त्यस्तो देखियो।
अब सुन्नुहोस् है, म भनिदिइहालौँ त्यसमा, ठिक छ। मैले सुन न, यसो भनेको रक्सीले नुहाएर आउनुभन्दा त दुधले नुहाएर आएको राम्रो भएन त? अर्थ गृहमन्त्री रक्सीले नै नुहाएर आएको भइदिए कस्तो देखिन्थ्यो होला। उहाँले अघि पनि जब जसरी जुन ढङ्गले उहाँ आउनुभयो, आउने शैली नै त्यही हो, त्यसलाई बालेन स्टाइल भन्छ, त्यो बालेन शैली नै त्यही हो। त्यसरी आउने, हात उठाउने, तिर्खाएर मान्छे बसेको छ, पानी दिँदाखेरि एकछिनै दाँत माझेर आउँछु भन्न पाइँदैन। म त सत्तापक्षको सांसद हो, स्वभावले बालेन शाहको हामी एउटा साथी हौँला, त्यो पार्टीको त्यो पार्टी हौँला।
साथी होइन, रक्षक।
पख्नुहोस्, म तपाईँलाई यही पनि भने, हामी रक्षक होइन, साथी हुनु त स्वाभाविक भएन, दुई भाइसँगै जङ्गल दुई
रक्षक भने
हमको जिंदा मत छोड़ो सालो।
धनकुटाको, मैले उहाँको मलाई नाम पनि याद छ, उहाँ त्यो किसानको नाम चाहिँ गोविन्द केही हो। उहाँको त मकैबारीको जुन हालत भयो बाँदरले, यस्ता धेरै समस्या जनताका छन्, यो समाधान गर्न कहाँ जाने, कहिले समाधान गर्ने? तपाईँले धनकुटाको जनताले खालि यही कुरा गर्न पठाएको हो संसदमा? जनताका राष्ट्रिय मुद्दामा कहिले जाने होला?
हामीले भन्छौँ
किनभने सांसद त तपाईँ खालि कानुन बनाउने मात्रै मान्छे होइन क्या, त्यो बाँकेको तपाईँको जनताका आवाज उठाइदिने मान्छे पनि तपाईँ हो, धनकुटाका जनताको आवाज उठाइदिने मान्छे पनि तपाईँ हो।
तपाईँले भनेको
त्यो विषयमा चाहिँ संसद धेरै प्रवेश गरेको मलाई अनुभूतै भएको छैन।
हो, अहिले तपाईँले भनेको जस्तो यो बाँदरको सन्दर्भमा यो रासोपा आएपछि बाँदर आएको होइन।
गर्नुहुन्छ, त्यो इम्पोर्टेन्ट छ।
त्यो दुई मात्रै यो फेरि यही भन्दाखेरि म बिचमा गाईकाण्डमा परे।
इम्पोर्टेन्ट छ त्यो।
यो धरतीमा जति मान्छेको अधिकार छ त्यति
काण्डमा पर्ने जति जिम्मा चाहिँ ठ्याक्कै तपाईँले लिएछ।
डिप्रेसन।
होइन, यसो सब मैले फेरि पनि भने बोल्दै गर्दाखेरि पर्ने कुरा मैले अहिले पनि के बताउन खोजिरहेको
त्यो एक तोलाको जिब्रो धेरै फड्कार्नु हुँदैन क्या।
खत्तम, bye bye, tata, good bye.
तपाईँ के भन्दै हुनुहुन्थ्यो?
केही छैन।
हस्, होइन, तपाईँले हात यसो गरेपछि मलाई त संसदमा तपाईँले यसो गरे देखिरहेको क्या।
होइन, के छ रे?
तर त्यसो गर्नुहुन्न, म त दाइ हो, फेरि क्यामेराले खिचिरहेछ।